केपी ओली तन्त्रका नाममा तानाशाही प्रवृत्तिका साथमा संसदलाई छलेर ल्याएको अध्यादेश यो देश र जनताका हितमा हुँदैन। र म अरू काङ्ग्रेस, एमाले लगायतका अरू सांसदहरूलाई पनि मेरो अपिल छ, सांसदहरूको अधिकार कटौती गरेर ल्याइएको अध्यादेश संसदबाट फेल गराउन अपिल गर्छु। राप्रपा अध्यादेशको पक्षमा छैन, अध्यादेशको विपक्षमा छ। र अर्को अहिले भूमि सम्बन्धी अध्यादेश जो फिर्ता जाँदैछ, यसले चाहिँ अहिलेको सरकारको हैसियत देखाइदियो, किनभने धेरै नउफ्रिय अध्यादेश पारित नहुन पनि सक्छ। होइन, यो मलाई हाँसो लाग्यो, त्यो सुनेर म चाहिँ एकछिन हाँसेँ। जसले सबभन्दा बढी काम गरेको छ उसलाई सुन्ने, जसले भ्रष्टाचारलाई संरक्षण गरेको छ त्यसलाई बढी नम्बर। अब यस्तो त के भयो भने यिनीहरूलाई हेड सर, स्कुलको हेड सर यदि यी मन्त्रीहरू भइदिए भए फेल हुनेलाई पास गराउने रहेछन्, पास भएकालाई फेल गराउने रहेछन्। त्यही भएर अराजकहरूको समूहले अहिले यो देशको सरकार चलाइरहेको छ। दुई तिहाईको सरकार हो भनेर 184 पुर्यायौँ भनेर संसदमा संविधान संशोधन गर्ने भनेर जनतालाई झुक्क्याउनु भयो, तर उहाँहरूको हकिकत र हैसियत देखियो, फिर्ता भयो। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी भोलिको संसदमा जुन अध्यादेश आएको छ त्यो अध्यादेशको पक्षमा राप्रपा छैन। राप्रपाले विपक्षमा मतदान गर्छ यदि मतदान हुने भएपछि। र राष्ट्रिय प्रजातन्त्र पार्टी यति र अहिलेको सरकारले संसद हुँदाहुँदै संसदलाई बन्द पारेर पुस 15 गते सुरु हुने संसदलाई माघको 18 गते पुर्याएर जसरी
यही विषयमा सत्ता साझेदार दलहरूको बिचमा व्यापक गहन छलफल भइ नै राखेको थियो र अन्तिममा हामी निष्कर्षमा पुगेको कुरा भूमि सम्बन्धी अध्यादेशलाई अहिले होल्डमा राख्ने र यो विषयमा महेशजीले भने जस्तै चाहिँ यो कन्टेन्टमा छलफल गरेर केही नमिलेका कुराहरूलाई मिलाएर संशोधन गरेर जाने हो या चाहिँ के छ भने नयाँ विधेयकको रूपमा चाहिँ अर्को विधेयक ल्याउने हो, सामान्य विधेयकको रूपमा चाहिँ त्यसलाई
प्रतिस्थापन विधेयक कि अथवा रेगुलर उसमा चाहिँ जाने भन्ने कुरो भयो।
रेगुलर विधेयकको रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने हो भन्ने कुरा चाहिँ यसपछि हामी निर्णय गर्छौँ। तर अहिलेलाई 5वटा विधेयक भने अगाडि बढेको छ र त्यो अगाडि बढ्छ।
जसपा नेपालको समझदारी छ यसमा,
जसपा नेपालसँग जसपा नेपाल लगायत सत्ता साझेदार दलहरूको बिचमा बसेर गरिएको सहमति अनुसार नै यो विधेयक अगाडि, यो अध्यादेश अगाडि बढेको छ।
तर यो ठ्याक्क दुई तिहाई भन्ने किसिमको जुन छ, दुई तिहाईको सरकारले नसकेर भूमि सम्बन्धी अध्यादेश साना दलको दबावका कारणले, अडानका कारणले तपाईँहरूले धम्काउने हदसम्म धम्काउनु भयो, थर्काउने हदसम्म थर्काउनु भयो, फकाउने हदसम्म फकाउनु भयो, कुनै अस्त्र शस्त्र र प्रपञ्चहरू काम नलागेपछि भूमि अध्यादेश फिर्ता लिन बाध्य हुनुभयो। यसले चाहिँ काहीँ कतै घोचेको छ छैन?
होइन, कहीँ केही घोच्नुपर्ने कुरा छैन। संसदीय अभ्यासमा यस्तै हुन्छ। तपाईँलाई के छ भनेदेखि हामीसँग प्रतिनिधि सभामा 2/3 त होइन, तर कम्फर्टेबल मेजोरिटी हामीसँग छ। तर के छ भने
नै समर्थन गर्ने सहित त दुई तिहाई छ नि
होइन, तर के छ भने हामीसँग राष्ट्रिय सभामा बहुमत भएन, अर्थात् राष्ट्रिय सभामा तपाईँलाई चाहिँ सत्ता साझेदार दलकै बिचमा चाहिँ के छ भने समझदारी जुट्न सकेन र त्यो अवस्थामा राजनीतिमा गिभ एन्ड टेक त हुन्छ र त्यो चाहिँ के छ भने एक प्रकारको चाहिँ हामीले कतिपय कुराहरू चाहिँ हामीले पनि छोड्ने, कतिपय कुराहरू सत्ता साझेदार दलका अन्य घटकहरूले पनि छोड्ने गरेर यो हिसाब मिलाइएको
समझदारी स्मुथली जान्छ।
जान्छ।
भूमि सम्बन्धी अध्यादेश के हुन्छ अब? यत्तिकै बस्छ कि के हुन्छ?
अब भूमि सम्बन्धी अध्यादेशको दुईटै विकल्पहरू छन्। या त यसलाई चाहिँ हामीले प्रतिस्थापन विधेयकमा सहमति जुटाएर अगाडि बढाउन पनि सक्छौँ, या त यसलाई चाहिँ के छ भने रेगुलर विधेयकको रूपमा, यसलाई नियमित विधेयकको रूपमा चाहिँ अगाडि बढाउन पनि सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
जनमत पार्टीलाई र सानो दललाई अलिकति काखा पाखा लगायो जस्तो देखिएको छ कि अहिले हेपेको होच्याएको अनुभूति भयो।
हेपेको होच्याएको अनुभूति भयो।
किनकि यही पाँचौँ अधिवेशनमा चाहिँ हामीले सुरुकैमै बैठक बस्दाखेरि जुन क्यालेन्डर आइसके पनि हाम्रो काङ्ग्रेसको र राप्रपाको बैठक हुँदाखेरि त्यसलाई चाहिँ कार्यसूची तलमाथि गरेर राख्यौँ। तर अहिले अगाडि पनि मैले जानकारी मौखिक गराएको थिएँ, यसो यसो हाम्रो 25, 26, 27 गते बैठक बस्दैछ, त्यसमा नचलाइदिनु भनेको थियो त्यो पहिला नै। तर हिजोको अस्ति आइतबारको बैठकले हाम्रो निर्णय भएर सोसियल मिडियामा न्युजमा पनि आइसकेछ। तर पछि 26 चाहिँ बन्दै नै हो, तर 27लाई पनि हाम्रो यसो बैठक बस्दैछ, त्यसलाई पनि यसो तलमाथि गरिदिनुहोस् भन्दाखेरि सभामुखजीले चाहिँ मान्नु भएन। त्यतिखेर चाहिँ हाम्रो रामायण पल्टाउन थाल्नुभयो, त्यो परिपाटी राम्रो होइन, यो होइन, त्यो होइन, योभन्दा अगाडि पनि त राख्न सक्नुहुन्थ्यो नि त परिपाटी। मैले यति रिक्वेस्ट उहाँलाई पनि गरेँ कि यो 27 गतेलाई चाहिँ क्लोज गरिदिनुहोस्, अघिल्लोबाट अब परिपाटी बसाउनुहोस् कि त्यसरी। त्यो चाहिँ अलिक मान्नु भएन कि त्यो हामीलाई पेलेर जानुभयो। अनि उहाँ चाहिँ पेलेर जानुभयो। त्यही भएर चाहिँ कार्यकारी अहिले चाहिँ प्रधानमन्त्री, सभामुखज्यू, उपसभामुखज्यू, राष्ट्रपति भइदिएको भए अहिले यो अवस्था आउँथ्यो त? आउँथेन नि त। अहिले सानो दल के हो भनेर अहिले अध्यादेशमा देखाएन त दम।
सानो 10 भनेर के हो त्यो देखाएन नि त।
देखायो होइन, तीन सिटले दुई तिहाईको हैसियत देखायो होइन।
त हामी सानो दल भनेर अहिले सानो दल भनेर हाम्रो सामान सरकारबाट त अहिले त्यो त छँदैछ काखा र पाखा। अहिले सामान्यज्यू सभामुखज्यूले पनि देखाइदिनु भयो, तर समान व्यवहारको हैसियतमा बस्नु भएको छ सभामुखज्यूले, त्यो चाहिँ अहिले भर्खरै देखाइदियो कि यही अधिवेशनमा चाहिँ सुरुमा चाहिँ काङ्ग्रेस र राप्रपालाई दियो, किनकि ठुलो हो, देश हाँक्ने हो। तर हामी के र यहाँ ठुलो सङ्ख्या र सानो सङ्ख्याको कुरा हो कि विचारको कदर हो? तपाईँहरूले विचारको कदर पनि गरिदिनु भएन, बुझिदिनु भएन।
तपाईँहरूको कार्यक्रम 27 गते के कार्यक्रम छ अरे?
हाम्रो त पार्टीको केन्द्रीय समितिको बैठक हो बर्दिस मासमा 25, 26 र 27 3 दिन।
केन्द्रीय समिति छ 27, 3 दिन छ। तसर्थ त्यो दिन चाहिँ नि नराख्नु बैठक भनेर भन्नुभयो, त्यो सुनवाई भएन, गुनासो त्यति हो।
ओ त्यो सुनवाई चाहिँ भएन, त्यति हो।
कङ्ग्रेस र एमालेको कार्यक्रम भएको दिन संसद बैठक हुँदैन,
होइन, यही अधिवेशनमा 21-22 गतेको कार्यक्रम सारिएको थियो, 30 गतेको पनि राप्रपाको कार्यक्रम, त्यसलाई पनि क्यालेन्डर थियो, त्यसलाई पनि सारेर अघिल्लो महिनामा हामीले राखेकै हो। त्यो होच्याएकै हो नि त।
तपाईँहरूलाई होच्याइयो भन्ने
अनि उहाँले भनेको ठिकै छ, सानो दल हो, उपस्थिति नभए पनि हुन्छ र सानो दल भनेर त्यो भन्न पाइन्छ र त्यही सानो दलले राष्ट्रसभामा 3टा सङ्ख्याले देखाइरहेछन् सरकारलाई, क्यालेन्डरबाट हटाउने राख्ने भनेर यसरी हुन्छ।
देखा।
सभामुखज्यूले पनि सानो ठुलो दल र ठुलो दल भन्ने हुन्छ र उपयुक्त सानो सङ्ख्या र ठुलो सङ्ख्या भन्ने हुन्छ, शोभा दिन्छ र? अहिले यस्तो पनि परिपाटी आउँदैछ है, हेर्नुहोस्। त्यही त भनेर एकचोटि अब कहाँ राख्नु भनेर राख्ने ठाउँ यही, त्यही भएर मैले राखेँ यहाँ सर।
सत्ता गठबन्धनको बैठक पनि छ तपाईँहरूका लागि त राख्ने ठाउँ, तपाईँहरू त सत्तामै हुनुहुन्छ,
होइन, सत्ता गठबन्धनमा त राख्छु, अहिलेको कुरा त अहिले राख्नु पर्यो नि त। अब सत्ता गठबन्धन भोलि हुन्छ कि पर्सि हुन्छ त भोलि पर्सि राखिन्छ नै हो होइन।
अहिलेको त अहिले राख्नु पर्यो।
तर यो चाहिँ अहिलेको यस्तो अवस्था देखियो।
के पारा हो, हामी सरकार छाडौँ भन्नु पर्यो नि त।
अब त्यो छाड्ने नछाड्ने अहिले चाहिँ अध्यादेशमा त हामी के गर्थ्यौँ गर्थ्यौँ, जनताहरूले राष्ट्रसभामा हाम्रो 101वटा सिट नभएर पनि सरकारले पनि नवास्ता गरेको हो कि एक सिट भए पनि हामीलाई पनि ढोग्न आउँथ्यो कि? जुन अहिले चाहिँ देखाइरहेछ नि तपाईँहरूले, भर्खरै सोधिराख्नु भएको छ।
हो,
अहिले त जुन जसपा नेपाललाई त तपाईँहरूले यो सरकारले त यो खुट्टा ढोग्नेसम्म पनि आइसकेको छ कि, त्यस्तो छ कि सरकारको परिपाटी चल्ने अहिले।
भेटी नै चढाउने अवस्था आयो भने पनि चढाइदिने
ए आइसक्यो छ त्यो त। हस्,
भनेको तपाईँहरू पनि यदि राष्ट्रिय सभामा तपाईँहरूको नि उपस्थिति हुन्थ्यो, निर्णायक उपस्थिति हुन्थ्यो भने खुट्टै ढोग्ने अवस्था आउँथ्यो यसरी।
अब आउँथ्यो कि आउँथ्यो नि त्यो त पछिको कुरा हो हामीलाई। अहिले हामीलाई चाहिँ राष्ट्रसभामा एक सिट नभएर पनि सरकारले यसरी सभामुखज्यूले पनि यसरी काँखा र पाखा लगाउनु भएको कि जस्तो मलाई देखियो नि त अहिले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।